कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउने राज्यको अङ्ग प्रहरी आफै विवादमा तानिएको छ। प्रश्न के उठेको छ भने प्रहरीले अहिलेसम्म के गर्यो? मानसिक सन्तुलन गुमाएका व्यक्ति दिलीप सिंह विष्टलाई मुख्य अभियुक्त बनाएर पर्दा पछाडिका भिआइपी हत्यारालाई जोगाउने चक्करमा अनुसन्धान घुमेको स्थानीयको दावी थियो, जसलाई बल पुर्याउने गरी डिएनए रिपोर्ट पनि आइसकेको छ र विष्ट साधारण तारिकमा छुटिसकेका छन्। निर्मलाको बलात्कार र हत्याबारे अनुसन्धान गर्ने क्रमका प्रहरीले गरेका अन्तरकुन्तरका गतिविधिलाई खोतल्ने प्रयास गर्दा यस्ता तथ्य फेला परे। एकातिर आन्दोलन, अर्कातिर अनुसन्धान। घटनाको प्रारम्भिक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट सुरुमा 12 जना अधिकारी खटिएका थिए। 2 दिनपछि अनुसन्धानका लागि सीआईबीको जघन्य अपराध पिलरका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी अङ्कुर जीसीको नेतृत्वमा 3 जनाको टोली पनि कञ्चनपुर पुग्यो। तर त्यहाँ पन्त हत्या प्रकरणलाई लिएर आन्दोलन चर्किसकेको थियो। प्रहरी टोलीलाई एकातिर डाङ्ग्री लगाएर आन्दोलनमा जानुपर्ने बाध्यता थियो भने अर्कातिर निर्मलाका हत्यारा खोज्नुपर्ने दायित्व। यी दुई जिम्मेवारी बीच प्रहरीले विभिन्न व्यक्तिलाई कार्यालयमा ल्याएर कागज गराउँदै छाड्दै गरिरहेको थियो। त्यस क्रममा 100 जनालाई कागज गराएर छाडिएको थियो भने करिब 400 जनालाई सोधपुछपछि रिहा गरेको कञ्चनपुर प्रहरी स्रोत बताउँछ। प्रिअकुपाइड टार्गेट बम दिदी बहिनी। स्थानीयको आन्दोलनले बम दिदी बहिनीलाई पक्राउ गर्न माग गरिरहेको थियो, जुन अनुसन्धान अधिकारीलाई नागरिकले दिएको प्रिअकुपाइड टार्गेट थियो। त्यो टार्गेट वास्तवमा सही पनि थियो, किनकि निर्मलाको हत्या हुनुअघि उनी अन्तिम पटक बम दिदी बहिनीकै घर गएकी थिइन्। एक अनुसन्धान अधिकारी भन्छन्, घटनास्थलको विश्लेषणपछि हामीले बम दिदी बहिनीको पाटोलाई केलाएका थियौँ। प्रहरीले बम दिदी बहिनीले प्रयोग गरेको मोबाइललाई विश्लेषण गर्यो। उनीहरूका सेटमा 3वटा सिम कार्ड प्रयोग भएको देखिएको थियो। एउटा अनएक्टिभ निष्क्रिय थियो भने ती सबै सिम कार्डको कल डिलिट रेकर्ड CDR निकाल्ने काम प्रहरीले गर्यो। कल वाइज लोकेसनदेखि एसएमएससम्म प्रहरीले परीक्षण गर्यो। बबिताको पासवर्ड मागेर फेसबुक हेऱ्यो। त्यति मात्र होइन, मोबाइलबाट केही डिलिट भएको छ कि भनेर प्रहरीको डिजिटल फरेन्सिक ल्याबमा लगेर भाइबर, म्यासेन्जर लगायतबाट डिलिट भएका डाटालाई पनि एक्टिभ गर्यो। तर शङ्कास्पद केही भेटिएन। प्रहरीले बम दिदी बहिनीको पोलिग्राफ परीक्षण पनि गर्यो, त्यसबाट पनि कुनै फाइदा भएन। जति पनि टेक्निकली हेऱ्यो, उनीहरूको लिङ्क कहीँ पनि भेटिएन। अनुसन्धान अधिकारी भन्छन्, साइकल भेटिएपछि लास पनि त्यहीँ होला भनेर बबिताले एकजना महिलालाई भनेको सुनेपछि हामीले केही न केही त छ कि भनेर आशंका गरेका हौँ, तर त्यसलाई पुष्टि गर्ने आधार भेटिएन। प्रहरी प्रधान कार्यालयका एसपी कुबेर कठायतलाई कञ्चनपुर पठाएपछि पनि बम दिदी बहिनी पक्राउ त परे, तर प्रमाणको अभावमा फेरि उनीहरू छुट्न सफल भए। बाटोमा जसलाई भेटे त्यहीमाथि शङ्का। आन्दोलन चर्किरहेकै थियो, तर प्रहरीले घटनामा संलग्नको गतिलो सुराग फेला पार्न सकिरहेको थिएन। प्रहरीलाई आशंका थियो कतै घटनामा संलग्न पनि आन्दोलनमा उत्रिसके कि। यद्यपि प्रहरीमाथि हत्यारा चाँडो पत्ता लगाउनु पर्ने नागरिक दबाव बढ्दै गयो। दबावै दबावबीच केही जुनियर अनुसन्धान अधिकारीहरू घटनास्थल आसपास रेकी गरिरहेका थिए। घटनास्थल नजिक बाटोमा जो भेटिए पनि यहीँ पो हत्यारा हो कि भनेर उनीहरूले शङ्का गरिहाल्थे। त्यसपछि हाकिम साहब ल्याउँ भन्दै फोन गरेर सोध्थे र उठाएर प्रहरी कार्यालयमा ल्याइहाल्थे। साइकल उत्तानो थियो कि घोप्टो? सर्च अभियानकै क्रममा भेटिए निर्मला पन्तको साइकल देख्ने व्यक्ति। निर्मलाको शव भेटिएको अघिल्लो दिन अपराह्न 4 बजे नै घना भण्डारीका भतिजा 6 वर्षीय बालक सन्दीपले एउटा साइकल देखे। उनले आमालाई सुनाए। सन्दीपले आमा र ठुली आमासँग घाँस काट्न त्यहाँ आएका बेला साइकल देखेका थिए, तर आमाले कसैले फालेको होला भन्ने जवाब दिइन्। रुखबाट स्याउला काटिरहेका बेला त्यसको ठिक तल साइकल लडिरहेको देखिएको थियो। साइकल देख्नेहरूलाई बालिका हराएको थाहा थिएन, किनकि उनीहरू अर्को गाउँबाट त्यहाँ घाँस काट्न आएका थिए। भोलिपल्ट बिहानै सहकारीमा महिलाहरू बैठकका लागि भेला भए। त्यहाँ निर्मला हराएको बारे कुरा चल्यो। हिजो गोलकप्पे दिदीको छोरी हराएकी छे, साइकल लिएर बमको घरमा गएकी, फर्किएर आउँदै आइन। महिलाहरूले यसो भनेको सुनेपछि सन्दीपकी आमाले साइकल देखेको अघिल्लो दिनको कुरा सुनाइन्। त्यसपछि सबैजना बैठक बस्न छाडेर साइकल भएतिर लागे। त्यहाँ पुग्दा एकजना बोल्न नसक्ने व्यक्तिले साइकल पुछ्दै गरेको भेटियो। महिलाहरूले त्यो साइकल कहाँबाट ल्याएको भनेर सोधपुछ गरे।
यहाँबाट मान्छे पनि हराएको छ भनेपछि उसले साइकल त्यहीँ छोड्यो। त्यहाँ केही बेरमा अरू केटाहरू पनि आए। त्यसको 1-2 घण्टापछि उखुबारीमा पन्तको शव भेटियो। पछि अनुसन्धानका क्रममा साइकल उठाउने त्यो बोली नआउने युवकलाई लिएर घटनास्थलमा प्रहरी पुग्यो। साइकल कस्तो पोजिसनमा थियो भन्ने बारे प्रहरीले सोधपुछ गर्यो। साइकल जस्तो पोजिसनमा थियो त्यसरी नै राखिदिनुस् भनेका थियौँ, एक जुनियर प्रहरी अधिकारी भन्छन्। उसले साइकल उत्तानो पारेर राखिदियो, खोलामा लगेर पाङ्रामाथि फर्काएर। तर सुरुमा देख्ने बच्चा सन्दीपलाई सोद्धा भने उनले पानीमा ह्यान्डल र सिट मात्रै देखेको भने। ठुली आमाले पनि त्यही भनिन्। तर ती बोल्न नसक्ने व्यक्तिले भनेको कुरासँग बच्चाको कुरा मेल नखाएपछि अनुसन्धान अधिकारीहरू दोधारमा परे। अनुसन्धान गर्दै जाने क्रममा 15-16 दिनपछि अर्की एकजना महिला भेटिइन्। कृष्णा केसी भनिने महिलाले पनि त्यो साइकल देखेकी रहेछन् र केटाहरूलाई भनेकी रहेछन्। ती केटाहरूसँग सहकारीका महिला साइकल भए ठाउँ पुग्दा जम्काभेट भएको थियो। उनलाई साइकलको बारेमा सोद्धा ठाडो घोप्टो थियो भनेपछि प्रहरी त्यही निष्कर्षमा पुग्यो। पानीबाट माथि निकालेको ठाउँमा साइकलमा चप्पल पनि थियो, तर एउटा मात्रै। प्रहरीहरू अलमलमा परे, यस्तो कसरी हुन्छ? कि त निर्मला साइकल राखेर कतै गएको हुनुपर्यो वा खोला तर्ने बेलामा चप्पल फुकालेर तरेको हुन सक्ने अनुमान अनुसन्धान अधिकारीले लगाए। नत्र माथिबाट कसैले साइकल फालिदियो भने त साइकल जुनसुकै पोजिसनमा पनि लड्नु पर्थ्यो। साइकल रोकिएको जस्तो स्थितिमा हुँदैनथ्यो भन्ने प्रहरीको निष्कर्ष थियो। साइकल फालिसकेर तल गएर पनि मिलाएरै राखिदिनुपर्छ भनेर अपराधीले प्लान गर्न दिउँसोको अवस्थामा नसक्ने प्रहरीको विश्लेषण छ। साइकल फालिसकेर तल गएर पनि मिलाएर राखिदिनुपर्छ भनेर अपराधीले प्लान गर्न दिउँसोको अवस्थामा नसक्ने प्रहरीको विश्लेषण छ। साइकलमाथि केन्द्रित भइरहँदा निर्मलाको बलात्कार र हत्यामा चिनेकै मान्छे संलग्न छन् कि भन्ने प्रहरीको आशंका थियो। निर्मलाकी आमाको मोबाइल स्क्रिनिङबाट भेटिइन् हेमन्ती। अनुसन्धान अधिकारीले निर्मलाकी आमा दुर्गा देवीको मोबाइल पनि स्क्रिनिङ गरेका थिए। घटनालाई हरेक एङ्गलबाट प्रहरीले हेरिरहेका थिए। त्यसक्रममा निर्मलाकी आमाको मोबाइलमा भेटिएको हेमन्ती भट्टको एउटा म्यासेजलाई प्रहरीले शङ्काको घेरामा राख्यो। त्यसलाई भेरिफाई गर्नुपर्ने प्रहरीलाई लाग्यो। निर्मलाकी दिदी मनिषालाई त्यस्तो एसएमएस र फोन गर्ने गरेको पाइएको थियो। म्यासेजमा लेखिएको थियो, निर्मला भोलि आउँछ, भोलि कल गर्नुहोस्, आज छैन। त्यो म्यासेज गरेको समय घटना भएको समयसँग मिल्दोजुल्दो थियो। त्यसबाट प्रहरीलाई थप शङ्का उत्पन्न भयो। अर्को म्यासेजमा थियो, मेरो बोयफ्रेन्ड भइसक्यो, तिमीलाई मभन्दा राम्री अर्की मिलाइदिउला। यसले झनै शङ्का बढायो। त्यसपछि प्रहरीले हेमन्तीलाई बोलायो र सोधपुछ गर्यो। लोकेसन हेर्दा त्यो दिन बिहान 10:30 बजे उनी निर्मलाको घर पनि गएको देखियो। उनको मोबाइल घटनास्थलको BTS टावरमा पनि देखिएको थियो। त्यसपछि केही न केही होला भन्ने प्रहरीलाई आशंका भयो। तर लामो सोधपुछपछि खुल्यो, उसले म्यासेजमा निर्मला भनेकी युवती निर्मला पन्त नभएर निर्मला धामी रहेछन्। बबिताका बोयफ्रेन्ड। प्रहरीले बम दिदी बहिनीमाथि सुरुदेखि नै शङ्का गरेको थियो। त्यसक्रममा उनीहरूमाथि विभिन्न तरिकाले अनुसन्धान गर्यो। अनुसन्धानका क्रममा दिदी बबिताको कक्षा 10 मा पढ्दा नै लभ म्यारिज भएको खुलेको छ। बबिताका बोयफ्रेन्ड। प्रहरीले बम दिदी बहिनीमाथि सुरुदेखि नै शङ्का गरेको थियो। त्यसक्रममा उनीहरूमाथि विभिन्न तरिकाले अनुसन्धान गरियो। अनुसन्धानका क्रममा दिदी बबिताको कक्षा 10 मा पढ्दा नै लभ म्यारिज भएको खुलेको छ। उनीहरूलाई प्रारम्भमा छुट्याइएको भए पनि पछि भागेर विवाह गरेको प्रहरी अनुसन्धानबाट खुलेको हो। यद्यपि त्यो सम्बन्ध लामो समयसम्म टिकेन। उनकै साथीमध्ये पनि कतिपयलाई बबिताको पहिल्यै विवाह भएको थाहा थिएन। पछिल्लो समय भने उनी अर्कै एक युवकसँग अफेयरमा थिइन्। त्यसैले पनि उनको अरूसँग सम्बन्ध नभएको निष्कर्षमा प्रहरी पुगिसकेको छ। क्राइम सिन नजिकै भेटिए चक्रबडु। प्रहरीलाई एकजना महिलाले दिउँसो 2 बजेतिर त्यो स्थानमा सेतो मोबाइल बोकेर उभिरहेको मान्छे देखेको थिए भनेर सूचना दिइन्। एक दिन घटनास्थलबाट फर्किने क्रममा सीआईबीका एक अधिकारीले त्यहाँ ठ्याक्कै सेतो मोबाइल लिएर उभिरहेका एक व्यक्तिलाई भेटाए। उनले सामान्य कुराकानी र सोधपुछ गरे। त्यसपछि खुल्यो उनी घटनास्थलबाट सबैभन्दा नजिकको घरका व्यक्ति रहेछन्। उसको पृष्ठभूमि चाहिँ प्रहरीकै एकजना सिपाहीका भाइ रहेछन् र उनको नाम रहेछ चक्रबडु। भाइ अफिस आऊ है भनेर प्रहरीले उनलाई कार्यालयमा बोलाए। पहिलोचोटि सामान्य सोधपुछ गरेर छाडियो। अर्को दिन घरमा रहेकी बहिनी र श्रीमतीलाई पनि लिएर आउन भनियो।
उनीहरू तिनैजनालाई छुट्टाछुट्टै राखेर सोधपुछ गर्दा शङ्का गर्ने ठाउँ भेटियो। बडुकी श्रीमतीले दिउँसो 1 बजेतिर बुढाको मोबाइलमा हिन्दी फिल्म हेरेको र त्यसपछि निदाएको अनि बुढाले 4 बजेतिर उठाएको बयान दिइन्। तर चक्रले भने अङ्ग्रेजी फिल्म हेरेको बताए। बुढाबुढीको कुरा मिलेन। तेस्रो व्यक्तिले चाहिँ भाउजूले आफूलाई लिएर माइत गएको बताए। यसबाट झन आशंका पैदा भयो। बच्चाले भनेको कुरा अरूले भनेनन्। अनुसन्धानमा खटिएका एक प्रहरी भन्छन्, हामीलाई चाहिँ त्यही घरमा घटना भएको थियो र बच्चाले थाहा नपाओस् भनेर पो उसलाई मावल लगियो कि भन्ने शङ्का लाग्यो। आखिर हरेक कुरामा शङ्का गर्ने ठाउँ भेटिँदै थियो। अझ चक्र बडुले बहिनी लक्ष्मी बडु निर्मलाकै क्लासमेट रहिछिन्। त्यहाँ अर्को शङ्का गर्ने थपियो। निर्मला साइकल भएको ठाउँसम्म पुग्दा पनि पानी परेको थियो। अझ चक्र बडुकी बहिनी लक्ष्मी बडु निर्मलाकै क्लासमेट रहिछिन्। त्यहाँ अर्को शङ्का गर्ने थपियो। निर्मला साइकल भएको ठाउँसम्म पुग्दा पानी परेको थियो। उनी नोट बचाउन नजिकै रहेको साथीको घरतिर पो गइन् कि त्यहाँ लक्ष्मी नभएर दाई चक्रबडु मात्रै पो थिए कि त्यसपछि केही भयो कि प्रहरीले चक्रमाथि यसरी शङ्काको नजरले हेऱ्यो। आखिर अनुसन्धान भनेकै रिजल्ट अफ हाइपोथेसिस पनि त हो। प्रहरीले चक्रलाई घटनास्थलमा शव भेटिएका बेला तिमी त्यहाँ हेर्न गयौ कि गएनौ भनेर प्रश्न गर्यो। तर उनले खोलापारी मात्रै गए भन्ने जवाफ दिए र त्यहाँबाट ट्र्याक्टरमा हालेको 3वटा फोटो मोबाइलले खिचेको बडुले प्रहरीलाई बताए। आफूले खिचेको फोटो श्रीमतीलाई पनि देखाएको बडुले बयान दिएपछि प्रहरीले उनकी श्रीमतीलाई सोध्यो, तपाईँका श्रीमान घटनास्थल जानुभएको थियो त? जवाफमा श्रीमतीले त्यहाँबाट श्रीमानले 2वटा फोटो खिचेर ल्याएको बयान दिइन्। फोटो ट्र्याक्टरको खिचेको भनिएको थियो। प्रहरीले उनको मोबाइल ल्याबमा पठायो। त्यहाँबाट डिलिट भएको फोटो निकालियो। प्रहरीले सोधपुछ गर्न थालेपछि डिलिट गरिएको फोटो रिकभर गराएर हेर्दा ट्र्याक्टरको नभएर पानीमा रहेको अर्धनग्न शवकै फोटो खिचिएको रहेछ। त्यो पनि 3वटा नभएर 9वटा। फेरि सोधपुछका क्रममा चक्रले ती तस्बिर सेयरइटबाट लिएको प्रहरीलाई बताए, तर कोबाट लिएको भन्ने सोर्स बताउन सकेनन्। फोटो पनि डिलिट गरिसकेको थियो, जुन जरुरी थिएन। यही आधारमा प्रहरीले चक्रबडुमाथि शङ्का बढायो र थप अनुसन्धान गर्यो। निर्मलाको शव हेर्न सयौं मान्छे आएका ठाउँमा घटनास्थल नजिकै घर भएको व्यक्ति गइन भन्दा विश्वास गर्ने आधार पनि थिएन। नगएको भए पनि झनै शङ्का गर्नुपर्ने हुन्थ्यो। त्यसैले प्रहरीले उनलाई सार्वजनिक मुद्दामा म्याद लिएर राख्यो अनि डिएनए टेस्टका लागि ब्लड स्याम्पल समेत लियो। सिपाहीको भाइ हो भनेर उसमाथि निर्दोष रहेको विश्वास त गर्न सक्थ्यौँ, तर भारतमा 4 वर्ष बसेर आएको थियो र त्यहीँ बस्दा केटी भगाएर भागी बिहे गरेर ल्याएको थियो। अनुसन्धानमा संलग्न प्रहरी भन्छन्, उनकी श्रीमती 3 महिनाकी गर्भवती थिइन्। सायद उसलाई पनि डिजायर भएको थियो र घटना भयो कि भन्ने हामीलाई शङ्का भयो। आखिर बलात्कार जस्तो अपराध प्री प्लान नभई हठात हुने गर्छ। चक्रको मोबाइलमा कतै निर्मलाको जीवित फोटो त छैन, त्यसो भए घटनाबारे सबै खुल्ने प्रहरीको विश्वास थियो। तर 9वटा फोटो भेटिए पनि जीवित फोटो भेटिएन। चक्रले कतिवटा फोटो खिचेको थियो भनेर सोद्धा सही जवाब दिन सकेनन्। डिएनएको रिपोर्ट त आउँथ्यो नै, तर त्यसअघि साबित बयान लिन पाइएला कि भन्ने ठानेर प्रहरीले केरकार गरेको थियो। तर चक्रबडुले घटना स्वीकारेनन्। उनले अपराध गरेको भन्ने कुनै प्रमाण पनि पाएनन्। डिएनएको रिपोर्टले पनि प्रहरीको शङ्कालाई साथ थिएन। ऱ्यान्डमली भेटिएका दिलीप सिंह विष्ट। चक्रबडुपछि भेटिए मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरिएका दिलीप सिंह विष्ट। उनी चाहिँ कुनै घटनाक्रमसँग जोडिएर नियमित अनुसन्धान प्रक्रियामा तानिएको नभई ऱ्यान्डमली फेला परेको प्रहरीको भनाइ छ। विभिन्न अपराधमा जेल परेर छुटेका व्यक्तिहरूको एनालाइसिस गरिरहेको थियो। कुटपिट र लागु औषधमा परेका जेल परेका अपराधीहरूलाई पनि प्रहरीले केलाइरहेको थियो। त्यसक्रममा प्रहरीले पहिल्यै करिब 40 जनालाई समातेर भेरिफाईपछि छाडेको थियो। लामो समय बितिसक्दा पनि अभियुक्त नभेटिएपछि प्रहरीमाथि जनदबाब बढ्दै थियो। अनुसन्धानमा खटिएका प्रहरीहरूको पनि आफ्नै दुःख थिए। आन्दोलनको प्रतिरोधमा खटिनै परेको थियो, अनुसन्धान पनि गर्नै पर्ने थियो। बिहानै अनुसन्धान अधिकारीले एक दर्जन प्रहरीको टिमलाई दिनभरिको टास्क दिन्थे भने बेलुका समीक्षा हुन्थ्यो। टेक्नोलोजीबाट उपाय निस्किने भएपछि सूचनाबाट मात्रै अपराधी पत्ता लाग्न सक्ने स्थिति बनिरहेको थियो। आन्दोलनको दबाब बढ्दै गएपछि अनुसन्धान अधिकारीले आफ्नो टिमका 14 जना प्रहरीलाई भेला पारेर कडा शासन दिए, तिमीहरूको यो तरिका ठिक भएन। अफिस आए जसरी 10 बजे आउने, बेलुका फर्कने तरिकाले हुँदैन।
यो घटना ठूलो हो। रातबिरात नसुतिकन भए पनि हत्यारा खोज्न हिँड्नुपर्छ। यही क्रममा एक रात दुईजना प्रहरी घटनास्थलतिर गएका थिए। घटनास्थलभन्दा 40 मिटर वर दिलीपसिंह बिष्ट लौरो बोकेर उभिरहेको अवस्थामा भेटिए। मोटरसाइकलको उज्यालो देखेर भाग्न खोजेपछि प्रहरीले उनलाई समाते। प्रहरीले लाइट बालेर मोटरसाइकलमा गएको बेला ठोकाइदेला भनेर पनि भागेको हुन सक्ने सम्भावना थियो। तर त्यतिबेला घटनाबारे सबै भन्छु हजुर भनेर उसले भनेको प्रहरीको दाबी छ। सोधपुछका क्रममा बिष्टले घटनास्थलमा लौरो फालेको प्रहरीलाई बताए। त्यहाँ गएर हेर्दा लौरो भेटियो। घटनास्थलको स्थिति पनि उनको बयानलाई सहयोग गर्यो। मध्यराति 12 बजेतिर सिनियर अनुसन्धान अधिकारीलाई जुनियर प्रहरीको फोन आयो। एकजनाले हत्या गरेको स्वीकारे। राति 12 बजे अनुसन्धान अधिकारी ओछ्यानबाट उठेर प्रहरी कार्यालयमा आए। सीआईबी टोलीका एक प्रहरी भन्छन्, त्यत्रो मान्छे उठाएर ल्याउँदा केही पत्तो लागेन, तर र्यान्डमली समातेको मान्छेले भन्यो भन्दा त अचम्म लाग्ने नै भयो। त्यसपछि म राति उठेर नै गएँ। सोधपुछ गर्दा बिष्टले निर्मलाको सुरुवालको गोजीबाट 20 रुपैयाँ भेटेको र त्यो निकालेर चुरोट किनेर खाएको उनले बयान दिएको प्रहरीको भनाइ छ। त्यो 20 रुपैयाँको कुरा जुनियर अफिसरलाई थाहा थिएन। इन्टरभ्यू लिने काम हामीले मात्र गरिरहेका थियौँ, ती अधिकारीले भने। त्यसपछि झनै उनीमाथि शङ्का बढ्यो। रोशनी बमले निर्मलालाई घरमा आउँदा 20 रुपैयाँ पानीपुरीको उधारो तिर्छु भनेकी थिइन्। उनले निर्मलालाई तिरेको पनि बताएकी थिइन्। प्रहरीले बिष्टको बयानको रेकर्ड लियो, जहाँ उनले आफूले हत्या गरेको स्वीकारेका छन्, बलात्कार गरेको पनि स्वीकार गरेका छन्। त्यसबेला उनले घटनाको सम्पूर्ण विवरण सरर भनेको थियो। पागल जस्तो लाग्ने कुनै कुरा थिएन, सबै कुरा मजाले जवाब दिएको थियो। ती अधिकारीले थपे, मैले अरूलाई बाहिर पठाएर एक्लै पनि सोधे, उनले त्यही कुरा गर्यो। जे हुनु भइगयो, एकपटकलाई बचाइदिनु सर भन्छ, मेरो खुट्टा समाउँछ। उनले थपे, ठिक छ बचाइदिउला, तर घटनामा अरू को को थिए, कसरी गरिस् भन भन्दा बिष्टले सबै कुरा बतायो। घटनास्थलका बारेमा यत्रो अनुसन्धान गरिरहँदा उसले सबै वस्तुस्थिति डिटेलमा भन्यो। अनुसन्धानमा संलग्न प्रहरी भन्छन्, त्यसपछि बिष्टका बारेमा भेरिफाई गरौँ भन्ने लाग्यो। उसलाई भित्र राख्यौँ। भोलिपल्ट इन्सपेक्टरलाई कारागारमा पठायौँ र उसको विगतको गतिविधि बुझ्न लगायौँ। सीआईबीको टोली बिष्टको गाउँमा गयो र त्यहाँको भिडियो पनि बनायो। धेरैले भनेका थिए, कहाँ पागल हुनु नि, चलाक छ। ती अधिकारी सम्झन्छन्, उसको घरमा नसपातीको बोट रहेछ। ग्राहक भएर हामी त्यहाँ गयौँ। त्यहाँ सोधपुछ गर्दा भाउजूले सबै नेगेटिभ मात्रै भनिन् उसको बारेमा। 9 वर्ष जेल बसेर आए, तिमीहरू सबैलाई काटेर फेरि जेल बसाइदिन्छु भन्छ। भाउजूले सीआईबीका प्रहरीलाई भनेकी थिइन्, अस्ति एउटी केटीलाई जिस्काएर ढुङ्गाले हानिदिएछ। यी लगायतका वस्तुगत कुराले बिष्टमाथि आरोप पुष्टि गर्दै लगेको निष्कर्षमा प्रहरी पुग्यो। अदालतमा म्याद थप्ने बेलामा पनि सजिलो होस् भनेर भिडियो बनाएका थियौँ, प्रहरी अधिकारी भन्छन्। तर त्यसबेलासम्म उनी पक्राउ परेको सूचना बाहिर चुहियो। बिष्टको डीएनए टेस्टका लागि पठाइए पनि रिपोर्ट आउन केही समय लाग्ने थियो। तर जिल्ला प्रहरी कार्यालय बाहिर पत्रकार र स्थानीयको भिड जम्मा भइसकेको थियो। पक्राउ परिसकेको भए को को हो देखा भनेर नारा जुलुस सुरु भइसकेको थियो। कञ्चनपुरका एक प्रहरी अधिकारीले भने, सार्वजनिक गरिहाल्ने तयारी त थिएन, तर अदालत र सरकारी वकिल कहाँ लाँदा सार्वजनिक हुने नै भयो। डीएनए रिपोर्टसम्म पर्खौँ भनेर यत्तिकै छोड्दा बाहिर झन आन्दोलन चर्किने स्थिति भएपछि प्रेसरमा परेर तत्काल बिष्टलाई सार्वजनिक गर्नु परेको प्रहरीको भनाइ छ। पत्रकार सम्मेलनमा बिष्टको मानसिक स्थितिको बारेमा पनि प्रश्न उठ्यो। प्रहरीले म्याद थपेर मात्रै यसबारे परीक्षण गर्न सकिने बतायो। त्यसका लागि 5-6 दिन लाग्ने प्रहरीको जवाब थियो। अब 25 दिनको समयमा 24 दिन बाँकी छ। अब त्यसमा डीएनएदेखि हरेक कुरा हेर्छौँ, पछि जे देखिन्छ त्यो गर्छौँ भनेका थियौँ, ती अधिकारी भन्छन्। तर साबिती बयान लगायतका कुराले बिष्टले नै निर्मलाको हत्या गरेको प्रहरीले दावी गरे पनि डीएनए रिपोर्ट नेगेटिभ आयो। अनन्त बिष्टमाथिको आरोप पुष्टि भएन र उनी साधारण तारिकमा छुट्न सफल भए। अब के गर्ने? प्रहरीले अबको अनुसन्धान कसरी अघि बढाउला? यो अझैसम्म अन्यल जस्तै छ। एसपीका छोरा र मेयरका भतिजाको डीएनए परीक्षण भइरहे पनि त्यो रिपोर्ट पोजिटिभ आएन भने को माथि कसरी शङ्का गर्ने, यो प्रश्न निकै जटिल छ। हामीले कञ्चनपुरका निलम्बित एसपी डिल्लीराज बिष्टलाई सोधेका थियौँ, तपाईँलाई चाहिँ यो घटनामा को संलग्न छ जस्तो लाग्छ? अहिलेसम्मको अनुसन्धानको आधारमा शङ्काको सुई कता जान्छ? जवाफमा एसपी बिष्टले यसो भने, शङ्काको सुई हेर्नुहोस् है, हामीले शङ्काको सुई पहिलेदेखि जिरोदेखि नै घुमायौँ, जिरोदेखि नै घुम्दैछ घुम्दैछ, तर त्यसपछि एकै ठाउँमा पुगेर अड्केको छ।
तर त्यो अड्केको ठाउँदेखि अगाडि बढ्ने ठाउँ अझ पनि छ। त्यहाँ धेरै ठाउँहरू छन्, जस्तै उखुबारी पछाडि लागु पदार्थ सेवन गर्नेहरूको अखडा छ। अझ त्यहाँ को को आउँथे, के के गर्थे, त्यो डिटेल अनुसन्धान हुनै बाँकी छ। त्यहाँ दायाँमा बन्दै गरेको ठाउँमा मिस्त्रीहरू छन्, पेन्टरहरू छन्, लेबरहरू छन्, त्यो हेर्न बाँकी नै होला र अन्य पाटो पनि होलान्। वरिपरि अरू मान्छेको को को बाँकी छन्, तिनीहरूको पाटो पनि बाँकी नै छ। अनुसन्धान राम्ररी गर्ने हो भने अझै समय लाग्छ।